आसन्न संस्करणको आइसिसी टी20 विश्वकप क्रिकेट आउँदो 7 फेब्रुअरीदेखि भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुँदैछ। यस विश्वकपमा पनि 20 देशले भाग लिनेछन् र विश्वकप खेल्ने ती 20वटै देशको टुङ्गो पनि लागिसकेको छ। विश्वकपको मिति नजिकिएसँगै आइसिसीले तयारीलाई तीव्रता दिएको छ। उसले औपचारिक रूपमा विश्वकपको समूह पनि विभाजन गरिसकेको छ। दशौं संस्करणको विश्वकपमा नेपालको पनि सहभागिता रहनेछ। यसपल्ट नेपाल समूह सीमा परेको छ। नेपालले समूह चरणमा पूर्व विश्वकप विजेता वेस्ट इन्डिज र इङ्ल्यान्ड सहित बंगलादेश र इटालीसँग पनि प्रतिस्पर्धा गर्नेछ। यसैबीच आजको यस भिडियोमा आउँदो संस्करणको विश्वकपमा नेपालको समूहमा रहेका टिमको इतिहासबारे चर्चा गर्दैछौँ।
Hub International Education, Study Abroad Expert, since 2006.
T20 विश्वकप 2026मा नेपालले प्रतिस्पर्धा गर्ने सर्वाधिक अनुभवी टोली हो वेस्ट इन्डिज। उसले सन् 2012 र 2016को विश्वकप जितेको थियो। वेस्ट इन्डिजले सन् 2012मा श्रीलङ्का तथा सन् 2016मा इङ्ल्यान्डलाई हराउँदै विश्वकपको उपाधि जितेको हो। त्यसपछि भने उसले विश्वकपको फाइनलमा समेत स्थान बनाउन सकेको छैन। वेस्ट इन्डिजले हालसम्म लगातार 9 संस्करणको विश्वकप खेलेको छ। आउँदो विश्वकपमा नेपाल र वेस्ट इन्डिज 15 फेब्रुअरीमा प्रतिस्पर्धा गर्नेछन्। हालसम्म यी दुई टिमले विश्वकपमा एकअर्काको सामना गरेका छैनन्। यद्यपि नेपाल र वेस्ट इन्डिजले द्विपक्षीय टी20 सिरिज भने खेलिसकेका छन्। यस्तै टी20 विश्वकप 2026मा नेपालको अर्को बलियो प्रतिद्वन्द्वी हो इङ्ल्यान्ड। ऊ पनि दुईपल्टको विश्वकप च्याम्पियन हो। इङ्ल्यान्डले सन् 2010 र 2022को टी20 विश्वकप जितेको थियो। उसले सन् 2010मा अस्ट्रेलिया तथा 2022मा पाकिस्तानलाई हराउँदै विश्वकपको उपाधि जितेको हो। यस्तै इङ्ल्यान्ड एकपटकको विश्वकप उपविजेता टोली हो। ऊ तेस्रो विश्वकप ट्रफीको खोजीमा छ। इङ्ल्यान्ड पनि लगातार दशौं पटक विश्वकप खेल्ने तयारीमा छ। आउँदो विश्वकपमा नेपाल र इङ्ल्यान्ड बीचको खेल 8 फेब्रुअरीमा तय गरिएको छ। नेपालले इङ्ल्यान्डसँग पहिलो पटक विश्वकप खेल्न लागेको हो। यस्तै विश्वकप 2026मा नेपालको अर्को प्रतिस्पर्धी हो बंगलादेश। नेपाल र बंगलादेश तेस्रो पल्ट विश्वकपमा एकअर्काको सामना गर्न लागेका हुन्। यी दुई टिमले सन् 2014 र 2024को विश्वकपमा पनि प्रतिस्पर्धा गरेका थिए। हालसम्म विश्वकपमा बंगलादेशको उत्कृष्ट प्रदर्शन सुपर 8मा स्थान बनाउनु हो। उसले त्यो उपलब्धि सन् 2007 र 2024मा हासिल गरेको थियो। बंगलादेशले पनि हालसम्म लगातार 9 संस्करणको विश्वकप खेलेको छ। यसपटकको विश्वकपमा नेपाल र बंगलादेश बीचको खेल 17 फेब्रुअरीमा राखिएको छ। आसन्न विश्वकपमा नेपालको सबै खेल मुम्बईमा हुनेछ। दशौं संस्करणको विश्वकपमा नेपालको अर्को प्रतिद्वन्द्वी हो इटाली। ऊ पहिलो पटक विश्वकप खेल्न लागेको छ। नेपाल र इटाली बीचको खेल 12 फेब्रुअरीमा तय गरिएको छ। हालसम्म यी दुई टिमले अन्तर्राष्ट्रिय क्रिकेटमा एकअर्काको सामना गरेका छैनन्। इटाली आफ्नो पहिलो विश्वकपमा नेपाल विरुद्ध पनि डेब्यू गर्न लागेको हो। नेपालले भने दुई पटक विश्वकप खेलिसकेको छ। नेपालले सन् 2014 र 2024को विश्वकप खेलेको हो। नेपाल ती दुवै विश्वकपमा समूह चरणबाटै बाहिरियो। नेपाली टिम यसपालि विगत प्रदर्शनमा सुधार गर्दै इतिहास रच्ने योजनामा छ।
Hub International Education, Study Abroad Expert, since 2006.